नमस्ते, पाथिभरा सन्देशको यो नयाँ श्रृङ्खलामा हार्दिक स्वागत छ। म कृष्ण फुरुम्बु। 3794 मिटरको उचाइमा रहेको पाथिभरा मन्दिरको रेखदेखका निम्ति नेपाल सरकारद्वारा गठन भएको पाथिभरा क्षेत्र विकास समितिद्वारा उत्पादित पाथिभरा सन्देश कार्यक्रम ताप्लेजुङका तीनवटै रेडियो स्टेसनहरू मार्फत प्रसारण भइरहेको छ। यो कार्यक्रम ताप्लेजुङको पहिलो सामुदायिक रेडियो, रेडियो तमोर 102 मेगाहर्ज, रेडियो ताप्लेजुङ 94 मेगाहर्ज अनि रेडियो काबेली 95.8 मेगाहर्जमा हरेक साताको सोमबार बिहान 7:30 बजेबाट र सोही साताको शुक्रबार बेलुका 6:30 बजेबाट पुनः प्रसारण भइरहेको छ। यसअघिका कार्यक्रमहरूमा हामीले पाथिभरा क्षेत्र विकास समितिले गरिरहेका गतिविधिका विषयमा कार्यकारी निर्देशक लगायतसँग कुराकानी गरेका छौँ। आजको श्रृङ्खलामा हामी पाथिभरा क्षेत्र विकास समितिले पछिल्लो समयमा गरेका गतिविधिकै विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। विशेष गरेर पाथिभरा क्षेत्र विकास समितिका कार्यकारी निर्देशकपछि निवर्तमान सुन चाँदी व्यवस्थापन उपसमितिका संयोजक शम्भु प्रसाद गौतमसँग पनि हामीले सुन चाँदीका व्यवस्थापन लगायतका विषयमा कुराकानी गरेका छौँ। आजको कार्यक्रममा हामी समग्र पाथिभरा मन्दिरको विषयमा केन्द्रित रहेर पाथिभरा क्षेत्र विकास समितिका अध्यक्ष रकी थेवेसँग कुराकानी गर्दैछौँ। उहाँले अध्यक्षको जिम्मेवारी सम्हाल्नु भएको करिब 4 वर्ष पुरा भइसकेको छ। यही चैत्र 6 गते उहाँको पदावधि सम्पन्न भइसकेको छ। खास गरेर पाथिभरा क्षेत्र विकास समितिमा नेतृत्व गर्नु पूर्वको अवस्था पाथिभरा मन्दिरको कस्तो थियो र उहाँ आइसकेपछिको परिवर्तनहरू के के भए, दर्शनार्थी तीर्थयात्रीहरूले कस्ता खालका सेवा सुविधाहरू प्राप्त गरे र अब भावी दिनमा गर्न आवश्यक योजनाहरू पुरा गर्नुपर्ने, सम्पन्न गर्नुपर्ने के के छन्, यिनै विषयवस्तुमाथि केन्द्रित रहेर आज हामी कुराकानी गर्दैछौँ। अध्यक्षज्यू, स्वागत छ कार्यक्रम पाथिभरा सन्देशको यो श्रृङ्खलामा।
धन्यवाद, नमस्कार कृष्ण सर।
तपाईँ पाथिभरा क्षेत्र विकास समितिको अध्यक्षको नेतृत्व सम्हाल्नु भएको तपाईँले 4 वर्ष पुरा भइसकेको छ। सबैभन्दा पहिला तपाईँ नेतृत्व सम्हाल्नुभन्दा अगाडि पाथिभरा मन्दिरको अवस्था कस्तो थियो, यो प्रसङ्गबाट कुराकानीलाई सुरु गरौँ न।
आजभन्दा 4 वर्ष अगाडि म नेपाल सरकार मन्त्री परिषदको निर्णय पश्चात म पाथिभरा क्षेत्र विकास समितिको अध्यक्षको जिम्मेवारी लिएर ताप्लेजुङ आउँदै गर्दा ताप्लेजुङ जिल्लामा अवस्थित प्रसिद्ध शक्तिपीठ पाथिभरा म यो जिम्मेवारी सम्हाल्दै गर्दा धेरै चुनौतीहरू सामना गर्दै मेरो पहिलो चुनौतीको रूपमा थियो सुकेटारदेखि काप्लेपाटीसम्मको कच्ची सडकलाई पक्की पिच रोड कसरी काप्लेपाटीसम्म गर्न सकिन्छ भन्ने थियो। र हामीले हरपल म आउँदाखेरि यो सडक ठेक्का प्रक्रियामा लागिसकेको थियो र कतिपय कामहरू भइरहेको थियो र हुँदै पनि छ। अहिले पनि धेरै दर्शनार्थीहरूको, तीर्थालुहरूको जनगुनासो बाटोमा देखिन्छ।
तपाईँ नेतृत्वमा आइसकेपछि तपाईँकै कार्यकालमा नामाकरणको विषयमा, केबल कारका विषयमा, पाथिभरा मन्दिरमा, सँगसँगै सदरमुकाम ताप्लेजुङ फुङलिङ बजारमा अनि कोशी प्रदेशकै विभिन्न जिल्लामा मात्रै सीमित नभई काठमाडौँमा समेत ठुल्ठुला विरोधका आन्दोलनहरू भए। समितिमा रहेर काम गर्न चाहिँ अन्य के के चुनौतीहरू सामना गर्नु पर्यो तपाईँको कार्यकालमा?
सबैले यो अघिल्लो समितिले गरेको निर्णय हो, यो केबल कार पाथिभरामा बनिनुपर्छ, बनाउनुपर्छ भन्ने। र यो रह्यो। अब मेरो कार्यकालमा पनि आइपुग्दा यो विवादै रह्यो। विवाद बावजुद पनि यो निर्माण कार्यहरू भइरहेको छ र अब केबल कार बन्छ बन्दैन यो 3 तिनवटा सरकार छ, नेपाल सरकार, स्थानीय सरकार, प्रदेश सरकार। तीन तहको सरकारले बनाउने नबनाउने उहाँहरूको कुरा रह्यो र चुनौती त रह्यो नै, किनभने नेपाल सरकारले गरेको कुरा यो नेपाल सरकारको तालुकदल कार्यालय मातहतको भएको हुनाले चुनौती त रहन्छ। किनभने त्यहाँ पाथिभरा क्षेत्र विकास समितिको अध्यक्षको हैसियतले पनि नेपाल सरकारले गरेको कामहरूमा हामीले सहयोग नै गऱ्यौँ। र यहाँ सहयोग गर्दै गर्दा धेरै कुराहरू चुनौतीको रूपमा पनि प्रस्तुत भयो र त्यो चुनौती सँगसँगै कतिपय कुरा राम्रोलाई नराम्रो, नराम्रोलाई राम्रो भने जस्तै राम्रो तरिकाले राम्रो दृष्टिकोणले दुइटै कुराले हेरियो भने जे कुरा नि राम्रो हुँदो रहेछ भन्ने मलाई लागेको छ।
अध्यक्षज्यू, अहिले भन्दा पनि तपाईँ नेतृत्वमा आउनुभन्दा अगाडि तीर्थयात्रीहरूले भोग्दै गरेका समस्याहरू चाहिँ के के थिए, त्यसको समाधानहरू अलि कसरी भइरहेका छन्?
म आउँदै गर्दा हामीले धेरै काम गरे जस्तो लागेको छ। किनभने हामीले निरन्तर फाइबर ट्रस्टलाई बाटोमा हिउँ जम्ने तीर्थालुहरूलाई चाहिँ हिँड्नको लागि हाम्रो मन्दिर जानको लागि स्ट्रेट सिधा बाटो छ। त्यसो भएको हुनाले हामीले तीर्थालुहरूको सहजताको निम्ति फाइबर ट्रस्ट निरन्तर हामीले काफ्लेपाटी ठुलो फेदीसम्म मात्र ल्याउने तामागेटसम्म भन्ने छ। र बिचमा हामीले स्वास्थ्य, प्राथमिक स्वास्थ्य उपचार फर्स्ट एड हामीले ठुलो फेदीमा व्यवस्थित गर्न कोसिस गरिरहेका छौँ र व्यवस्थित पनि भएको छ। र अझै हामीले टपमा एउटा स्वास्थ्य केन्द्र त्यहाँ हामीले हाम्रो ट्रस्ट छ, fibre trust, tea house, rescue house होइन, चाहिँ हामीले त्यहाँ स्वास्थ्यलाई चाहिँ अलिकति ध्यानमा राखेर हामीले टपमा थप हिजो अस्ति भर्खरै हामीले बैठक बसेका छौँ, त्यहाँ थप एकजना स्वास्थ्य अयब या स्वास्थ्यकर्मी भनौँ उहाँहरूलाई राख्ने र फेदीमा यहाँ दुई ठाउँ राखेर हामीले तीर्थालुहरूलाई अझै चाहिँ सहयोग गर्ने या त तीर्थालुहरूलाई असहज नहोस्, असहज परिस्थिति नहोस् भनेर हामीले तयारी गरिरहेका छौँ।
अध्यक्षज्यू, यो पाथिभरामा तीर्थयात्रीको सहजताका लागि विभिन्न कामहरू त भइरहेका छन्, पैदल मार्ग निर्माण, त्यसमा चाहिँ विभिन्न ठाउँमा शौचालय निर्माण, अझै पनि यो पाथिभरामा चाहिँ खानेपानीका निम्ति विभिन्न उपायहरू अपनाइए। ती उपायहरूमध्येमा कुनै पनि योजनाहरू चाहिँ सफलतापूर्वक सम्पन्न निर्माणको हिसाबले भयो, तर परीक्षण र त्यो कार्यान्वयनको हिसाबले अझै पनि सम्पन्न हुन सकेको छैन। 8 करोड लगानीको लिफ्टिङ परियोजना चाहिँ अलपत्र जस्तै छ होइन त त्यो?
हो, योभन्दा अगाडिको समितिहरूले निर्णय गरेर खानेपानी कार्यालय इलाम र पाथिभरा क्षेत्र विकास समितिको साझेदारीमा 8 करोडभन्दा बढी चाहिँ खर्च गरेर बनाएको त्यो सफल हुन सकेन र हामीले र मेरो कार्यकालमा हामीले अहिले तत्कालको लागि 90 लाख पैसा विनियोजन गरेर ड्रिलिङ विधिबाट हामीले एउटा ड्रिलिङ विधिबाट पहाडै छेडेर या जमिन छेडेर निकाल्ने ड्रिलिङ विधिबाट हामीले काफ्लेपाटीमै हामीले चाहिँ टेस्ट गरेका छौँ र त्यहाँबाट हामीले पानी मन्दिरसम्म फाल्ने, त्यहाँ कलेक्सन गरेर फेरि त्यो पानीलाई काफ्लेपाटीसम्म, स्याहारचोकसम्म या तीर्थालुहरूलाई।
अर्को चाहिँ यो सडकको अवस्था अझै पनि सुधार हुन सकेन भनेर विभिन्न समयमा यो आलोचना पनि हुने गर्छन्, सामाजिक सञ्जालमा टिक्का टिप्पणी पनि हुने गर्छन्। वर्षायामको समयमा हिलाम्मे अनि हिउँदयामको समयमा धुलाम्मेमा कहिलेसम्म तीर्थयात्रीले चाहिँ यात्रा गर्न बाध्य हुने भनेर पनि प्रश्न गर्ने गर्छन् नि।
हो, स्वभावैले त्यो प्रश्न आउँछ। यो प्रश्न हामीले उहाँहरूले गर्नुभएको प्रश्न हामीले स्वीकार्नु पनि पर्छ।
उहाँहरूले देख्नुहुन्छ हजारौँको सङ्ख्यामा मान्छेहरू, लाखौँ तीर्थालुहरू आउँछ, बाटो भएन हिलामे, त्यो हामी स्वीकार्छौँ। तर यहाँ मैले भनेको छु, अब आउने समितिलाई के भन्न चाहन्छु भने, के आग्रह गर्न चाहन्छु भने, मैले गर्न नसकेको काम यहाँहरूलाई भार होइन, जे जिम्मेवारीका साथ मैले छोडेर जाँदै गर्दा नेपाल सरकारले कति दिन्छ, कति चाहिँ बजेट विनियोजन गर्छ यो सडकलाई भनेर नपर्खिनुहोस्। अब चाहिँ पाथिभरा क्षेत्र विकास समितिले 1 किलोमिटरमा कति पैसा खर्च हुन्छ, 2 किलोमिटरमा कति खर्च हुन्छ, त्यो हिसाबले खर्च गर्ने गरी, जस्तै त्यो के हुँदो रहेछ, हामी 90 करोड योजना यो सडकमा छुटिन्छ। यो पटक एक सालमा नाली कटिङ गरिन्छ, अर्को सालमा ग्राभल गरिन्छ, ग्राभल गर्ने बेलामा नाली हुँदैन। त्यो हिसाबले म नेपाल सरकारलाई पनि आग्रह गर्न चाहन्छु, पाथिभरा काफ्लेपाटी सडक, सुकेटार काफ्लेपाटी पाथिभरा सडकलाई वार्षिक यति मात्रै भनेर छुट्याइदिनुहोस् भन्नाले 1 करोड ल 2 करोड त्यति मात्रै छुट्याइदिनुहोस्, किनकि 2 करोडको जति बन्छ त्यो ताप्लेजुङवासीले र त्यो कन्ट्र्याक्टरले बनाउन सक्छ। तर किनभने एकैचोटि धेरै पैसा छुट्याएपछि समस्या आउँदो रहेछ, किनभने बहुवर्षीय योजना जस्तो पनि देखिने। त्यो हिसाबले अहिले समस्या भएको बहुवर्षीय योजनाले, किनभने कहिले एक साल नाली काट्ने, अर्को साल चाहिँ ग्याबिङ गर्ने, अर्को साल हो, यस्तै यस्तै कारणले गर्दाखेरि त्यो सडकमा।
सिजन पनि सुरु भइसक्यो, यसअघि पनि विभिन्न सिजनहरू पार गर्दै अहिले यो अवस्थासम्म आइपुगेको छ। पाथिभरा मन्दिरमा पुग्नलाई नै एक हिसाबले कतिपय दर्शनार्थीलाई एकदम हम्मे हम्मे पर्छ, बल्ल बल्ल त्यहाँ पुग्नुहुन्छ। पुगिसकेपछि पनि सिजनको बेलामा एकदम बढी भिड हुन्छ। त्यो भिडमा चाहिँ 3-4 घन्टासम्म उभिएर पनि एउटा दर्शनार्थीले मन्दिरको दर्शन गर्नुपर्ने बाध्यता छ। सहज रूपमा प्रतीक्षालयमा बसेर चाहिँ अथवा अन्य कुनै विकल्पमा रहेर चाहिँ सहज ढङ्गले पनि दर्शन गर्न पाइएन, सास्ती खेप्नु पर्यो पनि भन्छन् नि। खास त्यो समितिले त्यसमा ध्यान नदिएको हो कि त्यो सम्भव नभएको व्यवस्थापनका लागि?
त्यो पाथिभरामा 3794 फिटको उचाइमा रहेको पाथिभरा क्षेत्रमा स्वभावले चिसो ठाउँ, त्यसमाथि फेरि 2-4 घन्टा हिँडेर उकालो बाटो, त्यहाँ जाँदा थकान महसुस हुन्छ, स्वभावले गलिन्छ पनि। र त्यहाँ हामीले वृद्ध, महिला, अपाङ्ग, बालबच्चाहरूलाई हामीले लाइनमा नराखिकन सिधै मन्दिरमा गएर पूजा गर्ने व्यवस्था पनि छ। तर कतिपय मान्छेले लाइनमै बसेर पूजा गर्छु, टाढोबाट आएको छु, म लाइनमै बसेर गर्छु भन्नेलाई पनि छोडिदिने गरिरहेको छ। र गाह्रै हुन्छ त्यहाँ मन्दिरमा व्यवस्थापन कर्मचारी साथीहरूलाई पनि गाह्रै हुन्छ, किनभने दिनमा 12,000 तीर्थयात्रीहरूले दर्शन गरेको पाइन्छ हाम्रो रेकर्डमा। 12,000लाई व्यवस्थापन गर्नु गाह्रै पनि हुन्छ, समस्या पनि छ। त्यसो हुनाले तीर्थयात्रीहरूले, दर्शनार्थीहरूले पनि बुझिदिनु हुनेछ भन्ने आशा गरेको छु।
तपाईँको यो 4 वर्षीय कार्यकालमा चाहिँ पुरा हुनै पर्ने तर विविध कारणले पुरा हुन नसकेका त्यस्ता अपुरा भएका केही योजनाहरू छन्?
छ। मेरो 4 वर्ष कार्यकालमा सुकेटार काफ्लेपाटी पाथिभरा सडक चाहिँ काफ्लेपाटीसम्म पक्की सडक नभए पनि ग्राभल गरेर ग्राभलसम्म काफ्लेपाटीसम्म पुर्याउने मेरो लक्ष्य थियो। विभिन्न यो पछि यो आन्दोलन, जेनजी आन्दोलन, त्योभन्दा अगाडि सरकार परिवर्तनले गर्दाखेरि मेरो त्यो काफ्लेपाटीसम्म जाने सडक चाहिँ मैले सोचेको भन्दा फरक बन्यो। र अर्को खानेपानी, यो खानेपानी चाहिँ मेरो कार्यकालमा सबैभन्दा पहिलो खानेपानी चाहिँ पाथिभरादेखि पाथिभरा तीर्थ आउने यो खानेपानी चाहिँ एकदमै चाहिँ समस्या छ पाथिभरामा। सबैभन्दा समस्या खानेपानी हो। जस्तै यहाँ दर्शनार्थी आउने तीर्थालुहरूले यहाँ भनिराख्नुहुन्छ यो टोइलेट सफा भएन होइन, यहाँ चाहिँ अनि मन्दिरमा पानी भएन, खानेपानी भन्नुपर्दा खानेपानी पनि पाइन्न। काफ्लेपाटीदेखि माथि जाँदाखेरि खानेपानी आफै बोकेर जानुपर्ने हुन्छ, त्यहाँ तीर्थ दर्शनार्थीहरूले आफै बोकेर जानुपर्ने हुन्छ। त्यो भएको हुनाले कति धेरै टाढा भारत, बिहार, सिक्किम र हाम्रो नेपालको धेरै चाहिँ टाढा टाढा भूभागदेखि यहाँ दर्शनको लागि आउनुहुन्छ। सबैभन्दा समस्या चाहिँ यो छ र यो तत्कालै समाधान हुन्छ भन्ने मलाई लागेको छ र हामीले धेरै कोसिस पनि गरेका छौँ। सबैभन्दा पहिलो पाथिभरामा पहिलो समस्या यही हो, खानेपानी। त्यसो हुनाले यसलाई हामी तत्काल समाधान गर्ने छौँ र आउने अब नयाँ समितिले पनि सबैभन्दा पहिला यो खानेपानी चाहिँ सबैभन्दा पहिला हल गर्नुपर्ने हुन्छ।
अब थोरै तीर्थयात्रीका पनि कुरा गरौँ न। अहिले पछिल्ला केही वर्षलाई तुलना गर्दाखेरि तीर्थयात्रीको अवस्था कस्तो पाइन्छ पाथिभरामा चाहिँ? आउने घटिरहेका या बढिरहेको या यथावत, अनि नयाँ नयाँ ठाउँबाट आउने क्रमहरू कतिको सुरु भएको छ, के पाइन्छ तथ्याङ्क?
योभन्दा अगाडि एक साल अगाडि चाहिँ केही यहाँ केही केही समस्याले, केबल कारको समस्या या त के यो आन्दोलन बनाउने र नबनाउनेको आन्दोलन एउटा भ्रम सिर्जना गरेको थियो। तर पछिल्लो चरण ताप्लेजुङमा तीर्थयात्रीहरू घट्दोभन्दा बढ्दो नै हुनुहुन्छ। किनभने नयाँ भन्दा हाम्रो बिहारदेखि र नेपालको पनि धेरै टाढा भूभागदेखि जस्तै बाजुरा, हुम्ला, त्योभन्दा 2-4 साल अगाडि ताप्लेजुङमा बाजुरा हुम्लाको तीर्थयात्रीहरू देखिन्नथ्यो। किनभने यो पटक मैले आफै हुम्ला, बाजुरा, डोटीतिरको तीर्थयात्री देखाएको छु। किन कतिपय पाथिभरालाई प्रचार गर्न नसकेर पाथिभरा छ तर यहाँ आउनु नि समस्या हुन्छ, टाढा छ, केही कठिनाइ छ भनेर नै उहाँहरू यो दर्शन गर्न आउनु नसक्नु भएको भन्ने मैले पाएको छु। किनभने म हिजो अस्ति चैत 5-6 गते मन्दिरतिरै थिएँ। त्यो भएको हुनाले मैले बाटोमा भेट्दा सोधेको थिएँ, पाथिभरामा आउने तीर्थयात्रीहरू घट्दो होइन बढ्दो हुनुहुन्छ। यहाँ म आग्रह गर्न चाहन्छु देश विदेशमा होइन, देश विदेश, राष्ट्रिय अन्तर्राष्ट्रिय सबैतिरबाट पाथिभरामा दर्शन गर्नको निम्ति यहाँहरूलाई आयो, पाथिभरा दर्शन गर्दा आइदिनुहोस्, पुण्य कमाउनुहोस्, र यही आग्रह गर्न चाहन्छु।
हुन्छ, हामी कार्यक्रमको लगभग अन्तिम अन्तिम चरणमा पनि आइसकेका छौँ। खास अहिले अब तपाईँको पदावधि सम्पन्न भइसकेको छ, अब फेरि नयाँ अध्यक्ष केही समयपछि आउँदै हुनुहुन्छ। कतै कुनै ठाउँमा तपाईँ पनि दोहोरिएर आउने हुन्छ कि भन्ने पनि चर्चा चलिरहेको छ। खास दोहोरिएर फेरि तपाईँ नेतृत्वमा आउने सम्भावना चाहिँ कतिको छ?
पाथिभराको सेवा गर्न पाइयो। यहाँ पाथिभराकोमा रहँदै गर्दा रहँदा भाल रहँदा म पाथिभराको अध्यक्ष रहँदा या नरहँदा म पाथिभराको सेवामा तपाईँ हामी सबैजना समर्पित नै हुनुपर्छ। दोहोरिने र नदोहोरिने भन्ने कुरा त त्यो कुरा मेरो रह्यो होइन। आउने दोहोरिने र नदोहोरिने त्यो मेरो व्यक्तिगत कुरा रह्यो। हेरौँ, चर्चा चलिरहेछ। यो पाथिभरा क्षेत्र विकास समिति नेपाल सरकारले कोशी प्रदेश सरकारलाई हस्तान्तरण गरिसकेको छ। त्यो हिसाबले दुई दलीय गठबन्धन गठित काङ्ग्रेस एमालेको सरकार छ। कोही साथीहरूको इच्छा होला, जो आए पनि पाथिभरालाई, म आए पनि या कोही आए पनि पाथिभरालाई सदैव बचाएर राख्नुपर्छ। यो ताप्लेजुङ जिल्लाको हाम्रो सबैभन्दा ठुलो सम्पत्ति हो पाथिभरा।
हुन्छ, अब अन्त्यमा तपाईँ नै पुनः दोहोरिएर आउनुभयो भने त तपाईँका पुरा योजनाहरू छन्, ती योजनाहरूलाई पुरा गर्न लाग्नुहुन्छ। तर तपाईँ बाहेक अब अर्को अध्यक्ष आउनुभयो भने तपाईँको सल्लाह सुझाव चाहिँ के हुन्छ? अन्त्यमा संक्षिप्तमा बताइदिनुहोस् न।
मैले गर्न नसकेको भन्दा पनि मैले गर्दा गर्दै अधुरा रहेका, मैले अघि पनि भनेको छु, काफ्लेपाटी सुकेटार देउराली काफ्लेपाटी सडक चाहिँ सबैभन्दा पहिलो या त्यो चाहिँ त्यो सुकेटार देउराली काफ्लेपाटी चाहिँ अब आउने समितिलाई पहिलो चुनौतीको रूपमा रहनेछ। र दोस्रो खानेपानी, यो चाहिँ चुनौतीको विषय रहनेछ। अझै ठुलो चुनौतीहरू छ यहाँ, चुनौती सामना गर्नु पर्यो हामी चाहिँ। अब यहाँ केबल कारको विवादहरू पनि छ। यो विवादलाई जति सक्दो नेपाल सरकार, पाथिभरा क्षेत्र विकास समिति र यहाँको स्थानीय सरकार प्रमुखहरू यहाँ सरकारहरू बसेर यो विवादलाई टुङ्ग्याउँदै पाथिभरा प्रसिद्ध शक्तिपीठ पाथिभरालाई सदैव बचाउने जिम्मा तपाईँको पनि हो र यो आम जिल्लावासीको पनि हो र सबै तीर्थालु भक्तजनहरूको पाथिभरालाई बचाउने जिम्मा तपाईँ हाम्रो।
हस्, पाथिभरा सन्देशमा यहाँले आफ्नो व्यस्तताको समय बावजुद पनि कुराकानीका लागि अमूल्य समय दिनुभयो, आफ्ना कुराहरू राखिदिनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। र यो प्रत्यक्ष प्रसारण सुनेर बस्नुहुने जिल्लावासी आमा बुवा दाजुभाइ दिदीबहिनी तथा देश विदेशमा छरिएर रहनुभएका तीर्थालु भक्तजनहरू र यो तिनटै एफएम सुनेर, तिनटै एफएम रेडियो तमर 102 मेगाहर्ज, काबेली एफएम
95.8
95.8 र रेडियो ताप्लेजुङ 94 मेगाहर्ज र सुनेर रहनुहुने देश विदेशमा रहनुहुने आमा बुवा दाजुभाइ दिदीबहिनी तथा जिल्लावासी सम्पूर्णमा हार्दिक नमस्कार।
श्रोता, कार्यक्रम पाथिभरा सन्देशमा आज हामीले पाथिभरा क्षेत्र विकास समितिका अध्यक्ष रकी थेवेसँग कुराकानी गरेका छौँ। कार्यक्रम पाथिभरा सन्देश आजलाई यति नै। अर्को साता नयाँ श्रृङ्खलाको साथमा उपस्थित हुनेछौँ। आजलाई सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस्। नमस्ते।